जुत्ता र ज्याकेट पठाइदिनु भएको हो भन्न चाहन्छु। हस्, धन्यवाद।
यो अनबक्स गर भए सुन्छ होइन बाट चाहिँ कोषाध्यक्ष चन्द्रकला बहिनीलाई हस्तान्तरण
भित्रमा
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
गरेर है।
नाम थाहा छ।
कमल के पो?
मुना हाँसे हेर, दाँत लुकाउन।
ल म अलिकति बोलेँ है यो बारेमा। यो हाम्रो साथी चिनेको चाहिँ फेसबुकबाट हो मैले, तर उहाँ हाम्रै श्रमदान अभियानको एउटा अनन्य मित्र हुनुहुँदो रहेछ। उहाँले साह्रै मनपर्छ श्रमदान अभियानलाई र काठमाडौँ जाँदा पनि भेट्न आउनुभयो, सबै परिचय दिनुभयो, भेट्यो। र हाम्रै यो झन्डै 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 हामी सँगै हुनुहुन्छ, तर काठमाडौँको टिमले उहाँलाई कसरी हेर्नुभएको छ त्यो उहाँहरूसँग समन्वय गराइदिनु पर्नेछ भन्ने लाग्छ। र मेयर साहबलाई भेट्नु पनि आउनुभएको थियो। उहाँले चाहिँ हिजो अस्ति पनि मलाई फोन गर्नुभयो, लो म्याक्स सर, म एउटा त्यो मुना बहिनी कान्छो बहिनीलाई एउटा जुत्ता गोलिसकेको र भन्नुभयो, अनि कुन साइजको के भन्ने कुरो पनि आफै सोध्नुहोस् है भनेर फोन उता सोधेँ है। अनि त्यति मात्रै होइन, म ज्याकेट पनि दिनु पऱ्यो भने क्या, अनि ल आफै सोधेँ त्यो पनि। उहाँले ज्याकेट पनि उहाँकै कलरमा यो ज्याकेट र गोलिस्टार सुज है। ल मैले यता दिएँ है, ल है, ल। र उहाँको शुभ नाम चाहिँ के पर्छ भने कमल तामाङ, काठमाडौँ बौद्धबाट है यो।
ल उहाँलाई पालि
ल कमलजी, ल धेरै धेरै धन्यवाद तपाईँलाई है। ल हस्, ल
अब मुनाले भन्छ मलाई
सर्वप्रथम त म्याक्स दादालाई धेरै धेरै धन्यवाद होइन। मलाई पनि नयाँ नम्बरबाट फोन आएको थियो, मैले चाहिँ नयाँ नम्बरबाट भनेर दुईपल्ट उठाइनँ, तेस्रोपल्ट चाहिँ मैले उठाएँ। अन्तिममा हाम्रो म्याक्स दाईको रहेछ र हाम्रो कमल दाईसँग चाहिँ कन्ट्याक्ट गराइदिनु भयो र यति ठुलो सहयोग चाहिँ मेरो हातसम्म पनि ल्याइदिनु भयो। त्यसको लागि चाहिँ म म्याक्स दाईलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु होइन। र हाम्रो कमल दादालाई पनि चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीले गरेको कामको चाहिँ यो कदर भन्नुपर्छ होइन। उहाँले चाहिँ एउटा माया, एउटा विश्वासले चाहिँ यति ठुलो उपहार चाहिँ मेरो लागि ठुलो उपहार चाहिँ पठाइदिनु भएको छ। मलाई पनि चाहिँ थाहा थिएन यसरी मैले उपहार पाउँछु भनेर चाहिँ, किनकि यो चाहिँ एकैपल्ट सरप्राइजै भएको थियो र धरान आएको पनि मलाई चाहिँ थाहा थिएन, किनेको चाहिँ थाहा थियो, धरान आएको थियो भनेर चाहिँ थाहा थिएन।
होइन काठमाडौँबाट पठाएको
काठमाडौँबाट धरान आइपुगेको चाहिँ थाहा थिएन मलाई।
ए ए ए ए सामान चाहिँ
सामान धरान आइपुगेको चाहिँ थाहा थिएन। र मलाई चाहिँ अस्तिको दिन दादाले ल तिम्रो सामान आइपुग्यो ग्रिन टीमा आऊ आऊ भन्दा भन्दा हामी दाजुबहिनीको आफ्नो कामले चाहिँ 2 दिन त छुट भएर चाहिँ भेटै भएन क्या। सामान 2 दिन चाहिँ दाइकै घरमा रह्यो र आज चाहिँ मेरो हातमा मैले पाइसकेको म जानकारी गराउन चाहन्छु। र कतिजनाले चाहिँ के चाहिँ होला भनेर चाहिँ नअल्मलिनु होला। उहाँले चाहिँ मेरो लागि चाहिँ जुत्ता र ज्याकेट पठाइदिनु भएको हो भन्न चाहन्छु। हस्, धन्यवाद।
यो अनबक्स गर भए सुन्छ होइन
भित्रमा
हुन्छ, म अनबक्स गर्नु भने म अनबक्स पनि गरेर देखाइदिन्छु नि त।
डायमन्डहरू हुन सक्छ।
उहाँले चाहिँ
कस्तो क्युट हेर्नु त यो ज्याकेट।
आज यही जुत्ता लगाएर चिन्ने डाँडा गऱ्याम गऱ्याम।
मलाई फोन गरेर कस्तो कलर मनपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ तपाईँलाई ज्याकेट जस्तो इच्छा लाग्छ त्यस्तै पठाइदिनु पनि भनेको थिएँ। दाइ पकाउनु त ल म यहाँ निकाल्छु।
पखाल्छु
अब
स्वार्रै निस्क्यो है ज्याकेट।
कस्तो
ज्याकेट चाहिँ यस्तो छ, अब लाएर पनि देखाउनु होला नि खोलिसकेपछि त।
ल यो खोल यता उयो भालु त पाइँदैन नि त यो चाहिँ
ए के गर्नु, ए झुन्डाइदिनु भएको थियो ल।
ल लगाएर देखाउनु।
मैले अब खोलिसकेपछि लाएर पनि देखाउने निर्णय गरेँ दिदीहरूको अगाडि।
जुत्ता पनि लाउनु पर्यो।
ए जुत्ता
जुत्ता चाहिँ नलाउँ होला,
जुत्ता चाहिँ नलाउँ ल।
जुत्ता पनि लाउनु पर्छ।
जाडो छ, मैले टोपी पनि लगाएँ,
यो त
च्यान पनि लगाऊँ न त है।
सालपा सिलिङ जाँदा काम दिने रहेछ नि है। ए ल
अब मैले चाहिँ ज्याकेटै लाएर जुत्ता पनि अनबक्सिङ गर्छु ल। अब जुत्ता चाहिँ अहिले लाउनु मिल्दैन किनकि मैले
होइन गर्नु चाहिँ गर न त, पछाडि हामीले यहाँ उहाँले
हुन्छ हुन्छ, अब दिदीको इच्छा पुरा गरिदिउँ न त होइन।
के त भित्र सुन्छ।
आमा मोजा पनि,
ओ मजा पो रहेछ
ओहो मोजा पनि यहाँ पकाइदिनु होला।
ल
उहाँले चाहिँ जुत्ता कस्तो कलरमा पठाइदिउँ भन्नुभएको थियो। अनि कालो चाहिँ मलाई अस्ति भर्खर एकजना हाम्रो ज्ञानु दाजुको आफ्नै व्यक्तिले चाहिँ दाजुसँग चाहिँ कन्ट्याक्टमा आएर चाहिँ मलाई एउटा यस्तै नै जुत्ता कालोबाट दिनुभएको थियो र मैले चाहिँ सेतोबाट रोजेको थिएँ। एकदमै राम्रो रहेछ, खुसी लाग्यो। र उहाँले चाहिँ मलाई साल्पा सिरिचुङ जाँदाखेरि लाउनु भन्नुभएको थियो। अब हेरौँ समयले पुऱ्याउँछ पुऱ्याउँदैन होइन, जान्छु भन्न जान्छु जाँदिनँ त्यो त मलाई नै थाहा छैन, किनकि जान्छु भनेको ठाउँमा पुग्नै पर्छ भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ।
त्यही दिन लगाउँ न त। ल
र म अहिले नै चाहिँ भन्न सक्दिनँ पुगिन्छ पुगिँदैन।
ल सक्यो भनेपछि कसो गर्नु?
सक्यो ल, धन्यवाद।
यता गरौँ, यता यो चाहिँ आफै पग्लिने।
अब है
अब यता भने यतै उभियौँ हो, ऊ बहिनीहरू यता आउनु न।
कस्तो गर्मी भयो।
ल सेवारो नमस्कार, गुड मर्निङ। हामीले योभन्दा अगाडि एउटा कार्यक्रम सकिसक्यौँ। कार्यक्रम त कति सक्यौँ, तर अहिले चाहिँ हाम्रो श्रमदाता बहिनीलाई चाहिँ उपहार भन्दा पनि आशीर्वाद होइन, सबै सम्झौँ। कमल तामाङ उहाँले चाहिँ पठाइदिनु भएको रहेछ मुना विश्वकर्मा बहिनीलाई चाहिँ जुत्ता र ज्याकेट होइन, न्यानो जुत्ता न्यानो ज्याकेट।
हजुर।
उहाँलाई चाहिँ हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो चाहिँ आज चाहिँ सधैँ हामीले चाहिँ मेयर हर्क साम्पाङको अभियान भएकोले गर्दाखेरि उहाँकै उपस्थितिमा चाहिँ कार्यक्रमहरूको आयोजना गर्ने गरेका थियौँ होइन, सहयोगहरू आदान प्रदान गर्ने गरेका थियौँ। तर आज मेयर साहब चाहिँ अघि एउटा कार्यक्रम सकेर काठमाडौँ जानुपर्ने भएकोले चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ प्रमाणपत्र लिने दिन निर्वाचन आयोग काठमाडौँमा भएकोले गर्दाखेरि उहाँ चाहिँ फ्लाइट छुट्छ भनेर गइसक्नुभयो। उहाँलाई चाहिँ हामी शुभयात्रा पनि भन्न चाहन्छौँ र एकदमै खुसी पनि लागिरहेको छ होइन। हामी अझै चाहिँ के अरे युनाइटेड एक भइरहेछौँ, बढिरहेका छौँ, धेरैभन्दा धेरै भइरहेका छौँ। पार्टी भन्ने बित्तिकै धेरैजनाको समूह हो भन्ने बुझिन्छ होइन। खुसी पनि लागिरहेको छ र उहाँलाई शुभयात्रा भन्छौँ हामी सबैको तर्फबाट। उहाँको अनुपस्थितिमा पनि हामीले कति चाहिँ डोनेसनहरू हस्तान्तरण गर्ने गरेका छौँ। जहिले उहाँको उपस्थिति खोज्नु पनि हुँदैन, हामी आधिकारिक व्यक्तिको रूपमा चाहिँ आर्थिक कारोबार गर्नेहरू छँदैछौँ होइन। तपाईँहरूले हामीलाई पनि विश्वास गर्नुपर्छ भन्ने नै छ। र अहिले चाहिँ हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ, मेयर हर्क साम्पाङकै परिकल्पना हो यो। अनि यसमा चाहिँ एकदमै धेरै एकदमै प्रभावकारी देखियो यो प्रोजेक्ट अझै होइन। अरू त त्यसै राम्रो छँदै थियो, तर यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनिसकेपछि चाहिँ सबैजनाले एक दिन बुढो हुनुपर्छ, त्यो समय आउँछ, म एक्लो हुन्छु भन्ने खालको जसले भित्रबाट चाहिँ महसुस गर्नुभयो उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ होइन। र भए पनि अब त्यो ठुलो प्रोजेक्ट भएकोले गर्दा सहयोग पुग्यो भन्ने चाहिँ होइन। र आज चाहिँ हामीसँग हुनुहुन्छ अर्को दाता हुनुहुन्छ, उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा भएका थुप्रै प्रोजेक्टहरूमा सहयोग गरिसक्नु भएको छ। जस्तै हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ साङ्गीतिक कन्सर्ट राख्दा टिकट स्पोन्सर गरेर अनि देखि लिएर अब त्यस्ता धेरै कुराहरू छन्। र अस्ति यो श्रम संस्कृति पार्कको होर्डिङ बोर्ड जहाँ हामीले जिरो पोइन्टमा राखेका छौँ, अनि त्यो एरो चाहिँ बनाएको छैन होला है हो।
बनाइसक्यो।
अनि त्यो धेरैजना चाहिँ पर्यटकहरू चाहिँ श्रम संस्कृति पार्क चाहिँ कहाँबाट जान्छ भनेर झुक्किनुहुन्छ, जिरो पोइन्टबाट र माथि धनकुटा जाने बाटोतिर जानु भएकोले गर्दाखेरि चाहिँ त्यहाँ हामीले एउटा त्यो सिग्नलको रूपमा राख्नुपर्छ। त्यो होर्डिङ बोर्ड पनि 20,000 बराबरको उहाँले के अरे स्पोन्सर गरिसक्नु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्दछौँ। र अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि पनि त्यो अनाउन्स हुने बित्तिकै सबैभन्दा पहिला उहाँहरूले नै नाम लेखाउनु भएको हामीसँग चाहिँ होइन। उहाँ चाहिँ मध्यस्थकर्ता बहिनी रिमा गुरुङ हुनुहुन्छ होइन, बहिनीबाट चाहिँ हामीले चिनेको हो। प्रसाद सिंह लिङथेप शङ्खसभा मादी हाल कतारमा हुनुहुन्छ उहाँ, र राजन लिङथेप हाल युके, उहाँको पनि ओरिजिनल शङ्खसभा, किनभने प्रसाद सिंह लिङथेप र राजन लिङथेप चाहिँ दाजुभाइ भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 50,000 सहयोग पठाउनु भएको छ। अब चाहिँ हामीले यो आर्थिक सहयोग जसले कबुल गर्नुभएको थियो यता चाहिँ प्रोजेक्ट अथवा उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न पायो भने सजिलो हुन्छ भन्ने भएर चाहिँ आज सहयोगी दाता हुने प्रसाद सिंह लिङथेप शङ्खसभा मादी हाल कतार, राजन लिङथेप हाल युके, सहयोग 50,000 चाहिँ हाम्रो बहिनीकै हातबाट चाहिँ कोषाध्यक्ष चन्द्रकला बहिनीलाई हस्तान्तरण गरेरै
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50।
18 50। ल अब प्रसाद सिंह लिङथेप सङ्खुवासभा मावि
धन्यवाद।
मैले चेक पनि प्राप्त गरिसकेको छु है दादाहरूको 50,000।
हाल कता राजन लिङथेप हाल युके, उहाँहरू दुवैजनालाई चाहिँ आभार व्यक्त गर्दै हाम्रो सहकार्य चाहिँ निरन्तर रूपमा रहिरहोस् भन्न चाहन्छौँ। र अलिकति बहिनीले केही भन्नु, ए अझै छ मामा?
अलिकति छ।
ए लु लु, त्यसो भए मामालाई
जनालाई होइन, देश विदेश रहनुहुने सहयोगी दाताहरूलाई सबैजनालाई नमस्कार, धन्यवाद पनि भन्न चाहन्छु। आज के भयो, प्रसाद सिंह र राजन लिङथेपज्यूलाई धेरै धेरै धन्यवाद।
प्रसाद सिंह लिङथेप र राजन लिङथेप।
हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा हामीलाई सहयोग गरेर आज उहाँहरूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँभरि यसै सहयोग गर्दै गर्नुहोला। तपाईँहरूले सहयोग नगरिकन यहाँ हाम्रो धरान बनिने छैन, पार्क बनिँदैछ, त्यही भएर हामीलाई खुसी लाग्छ। अब त्यति भन्नु होला होइन, धेरै लामो छ होला, यहाँ दाइको पनि छ जस्तो लाग्यो धेरै। त्यही भएर उहाँहरूलाई अब सहयोग गर्दै हुनुहुन्छ। बाहिर देशबाट हामीलाई सहयोग धेरै नै आइसकेको छ अहिलेसम्ममा। उहाँहरूलाई हामीलाई देश विदेश रहनुहुने सबैजनालाई हेरेर हामीलाई सपोर्ट गरिराख्नु भएको छ, अझ गर्दै जानु होला भन्नु चाहन्छु। अब होइन, अरू त के भन्नु, धन्यवाद।
शनिबारको दिन
मामा यता आउनु न, यता लाइट।
के अरे हाम्रो खानेपानी भनौँ श्रमदानको लागि खाजाको पैसा चाहिँ आएको थियो। त्यसले गर्दाखेरि मैले उहाँ हाम्रो धरान क्लिकलाई पनि बोलाएको थिएँ। कता भाग्नुभयो उहाँ के अरे डाँडा चढ्नु जानुभयो र हाम्रो यता के अरे यम्फू मेरो मिडियालाई पनि मैले भन्नु खोजेको थिएँ, उता गएको थियो होइन, अनि उहाँलाई पनि भनेको थिएँ। त्यस्तै हो, भन्दा भन्दै कता कता हुन्छ। जे होस्, अनि सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो श्रमदान रोकिँदैन। श्रमदानमा हामीलाई खाजा खर्चहरू आवश्यकता छ, अनि खाजा मात्रै नभएर गाडी भाडाको आवश्यकता छ। यसरी नै फोनबाट मैले सम्पर्क राख्दाखेरि हाम्रो एकजना के अरे एलिसा हुक्पा चङबाङ, उहाँले चाहिँ म फेसमा देख्नु चाहदिनँ भन्नुभएको थियो, तर उहाँलाई चाहिँ देख्नु नचाहे पनि मैले वाचन गर्नु कर लाग्छ भनेर आज म उहाँको यो आजको दिनमा उहाँको गर्दैछु। हिजो 15 गते उहाँले दिनुभएको एलिसा हुक्पा चङबाङ र सपरिवार र उहाँको ठेगाना हो सेरजुङ 7 के अरे अप्सरा तेह्रथुम के अरे आजिराम, सरी आजिराम तेह्रथुमबाट चाहिँ उहाँले 1 लाख रुपियाँ, 1,01,000 रुपियाँ चाहिँ उहाँले चाहिँ श्रमदानको लागि खाजा खर्चको लागि पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण मिडियामा म भन्छु हाम्रो श्रमदान चलिरहेको छ र दुई चार पैसाहरू अब तपाईँहरूले यसो गरिदिनु होला। म विनम्र अनुरोध गर्दछु। म भन्छु दत्त कुमार लिम्बू सेवारो भन्न चाहन्छु। सेवारो सेवारो हजुर, सेवारो। यति नै छ मेरो त कथा।